कसैले चाहिँ भन्छ कि म चाहिँ दिनको 5-7 लिटर 8 लिटरै पानी खान्छु डाक्टर साहब, यसले चाहिँ हाम्रो किडनीलाई केही असर गर्छ कि गर्दैन?
8 लिटर मैले पानी खाएर म ठिक छु, म ठिक हुन्छु, म मृगौलालाई स्वस्थ राख्छु भन्नु चाहिँ गलत कुरा हो।
हामीले मृगौलालाई स्वस्थ राख्नलाई कति पानी खानुपर्छ?
पानी शरीरलाई पर्याप्त हुने गरी खाने हो। तराईको 40-42 डिग्री सेन्टिग्रेडमा बसेको मान्छेको पानीको निड र उच्च हिमाली भेगमा जाडोमा बसेका मान्छेहरूको पानीको निड चाहिँ फरक हुन सक्ने हुन्छ। किडनीलाई बचाउने डाइटहरू, किडनीलाई बचाउने सप्लिमेन्ट भनेको, तर यी सबै मिथ्या कुराहरू मात्र हुन्। किन मिथ्या कुरा हुन् भन्दाखेरि यसको कुनै वैज्ञानिक आधार छैन।
कस्ता कस्ता जोखिम कारकले मृगौला रोग निम्त्याउँछ त?
मुख्य जोखिम कारकहरू भनेको दुईटा कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। एउटा डायबिटिज मेलाइटस, मधुमेह, र अर्को हाइपरटेन्सन, उच्च रक्तचाप। यी दुई रोगहरूले मृगौलालाई दीर्घकालीन रूपमा असर गर्ने र हामीले भनेको जस्तो गरेर एन्ड स्टेज डायलिसिस गर्नेसम्म अवस्थामा पुर्याउन सक्छ।
सो दुखाइ खप्नुभन्दा मान्छेमा के पाइन्छ भन्दाखेरि जहिले पनि चाहिँ दुखाइ किन खप्ने, पेन किलर खाइहाल्ने। र यो पेन किलर प्रयोग गर्दा चाहिँ मृगौलालाई के हानि पुर्याउँछ, यसको बारेमा प्रस्ट्याइदिनुहोस्।
एउटा मात्र उत्तर हामीले दिने हो भने बिना प्रिस्क्रिप्सन, बिना तपाईँको स्वास्थ्य परीक्षण तपाईँले कुनै पनि पेन किलर आफैले खानुहुन्न।
धेरैले यो सोध्ने गर्नुहुन्छ कि मेरो मृगौला स्वस्थ छ वा छैन, मैले चाहिँ कसरी थाहा पाउने?
मृगौला स्वस्थ छ छैन भनेर थाहा पाउनको लागि केही
स्वस्थ मस्तिष्कदेखि स्वस्थ मृगौलासम्म। नमस्ते दर्शकवृन्द, आज हामी ब्रेन बडी एन्ड माइन्ड पोडकास्टमा आजको श्रृङ्खलामा तपाईँलाई स्वागत गर्दछौँ। म प्राध्यापक डाक्टर रागेश कर्ण, स्नायु रोग विशेषज्ञ। यस कार्यक्रम मार्फत हामी जनस्वास्थ्यमा असर पार्ने प्रमुख रोगहरू, तिनका पहिचान, उपचार, रोकथामका उपायहरूको बारेमा विशेषज्ञहरूसँग कुराकानी गर्दै आएका छौँ। आजको विषय हो मृगौला स्वास्थ्य। मृगौला जुन कि शरीरको मौन तथा अत्यावश्यक अङ्गको रूपमा छ, जसको काम केवल शरीरको फोहोर फाल्नु मात्र होइन कि यसले रक्तचापको नियन्त्रणदेखि शरीरमा हार्मोनल सन्तुलनको रूपमा पनि विशेष अङ्गको रूपमा चिनिँदै आएको छ। यसका लागि आज हामीसँग हुनुहुन्छ मृगौला रोग विशेषज्ञ डाक्टर मिधन श्रेष्ठ। उहाँ इन्टर्नल मेडिसिनमा एमडी गरी DM nephrology Maharajganj medical campus शिक्षण अस्पतालबाट उत्तीर्ण गरी विगत कैयौँ वर्षदेखि मृगौला रोगको उपचारसहित यसमा प्रयोग हुने उपचार विधि जस्तो डायलाइसिस तथा मृगौला प्रत्यारोपण उपचारमा प्रत्यक्ष रूपमा सक्रिय हुनुहुन्छ। आज हामी मृगौला सम्बन्धी विभिन्न रोगहरू, त्यसका प्रारम्भिक पहिचान, परीक्षण, उपाय विधिहरू तथा जनजीवनमा यसले पार्ने प्रभावको बारेमा र यसमा देखिने भ्रमहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। हामी यो एपिसोड सुन्ने सबैलाई आग्रह के गर्न चाहन्छौँ भने यदि तपाईँ या तपाईँको परिवारका सदस्यलाई उच्च रक्तचाप, मधुमेह, बारम्बार पिसाबको सङ्क्रमण, थकान तथा सुजन जस्ता लक्षणहरू देखिएको छ भने यो पोडकास्टका जानकारीहरू तपाईलाई विशेष रूपमा विशेष उपलब्धिमूलक हुनेछ। अब हामी सुरु गरौँ आजका विशेष संवाद, मृगौला स्वास्थ्यका विषयमा एक स्पष्ट, वैज्ञानिक तथा व्यावहारिक दृष्टिकोणसहित। सबभन्दा पहिला आजको विशेषज्ञ अतिथिलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर मिधन।
धन्यवाद, सबैजनालाई नमस्कार। म डाक्टर मिधन श्रेष्ठ। मेरो यो परिचयको लागि म मेरा अग्रज दाजु डाक्टर रागेश कर्णलाई धेरै धन्यवाद दिन चाहन्छु।
डाक्टर मिधन, हामी चाहिँ मृगौलाको बारेमा विभिन्न कुरा सुन्ने गर्छौँ, तर वास्तवमा मृगौला र मूत्र प्रणालीको बारेमा धेरैजसो भ्रमहरू, यसले कसरी काम गर्छ र यो एकदम संवेदनशील अङ्ग हो त्यो पनि धेरैलाई थाहा छैन र कति महत्त्वपूर्ण छ यो, र यसमा यदि कुनै समस्या हुन थाल्यो भने यसले चाहिँ सुरु सुरुमा कस्ता लक्षणहरू देखाउँछ भन्ने जस्ता प्रश्नहरू धेरैको मनमा उठ्ने गरेको पाइन्छ। त्यसैसँग जोडिएर म तपाईँलाई आज पहिलो प्रश्न के राख्न चाहेँ भने मृगौला भनेको के हो, मृगौलाले के काम गर्छ र यो चाहिँ शारीरिक स्वास्थ्यको लागि किन यति महत्त्वपूर्ण छ त?
मृगौला हामी जसलाई अङ्ग्रेजीमा किडनिज भन्छौँ, धेरैजना मान्छेलाई किडनिज भनेर भन्न सजिलो हुन्छ। हाम्रो पछाडिको हड्डी ब्याकबोन जुन हुन्छ त्यसको दायाँ बायाँ दुईटा मृगौला हुन्छ। यो चाहिँ सिमीको आकारमा रहेका मृगौला हुन्छन्। सामान्य रूपमा भन्ने हो भने दुईवटा मृगौला। त्यसपछि मृगौलाको काम रगत फिल्टर गर्नु, पिसाब बनाउनु र बनाएको पिसाबलाई बाहिर फाल्नको लागि अरू मूत्र नलीहरू हुन्छन्, त्यसलाई हामी युरेटर भन्छौँ, जुन एउटा मूत्राशयमा जान्छ, त्यहाँबाट युरेथ्रा भएर त्यहाँबाट पिसाब हामी बाहिर फाल्छौँ। मृगौलाको कामको बारेमा कुरा गर्ने हो भने सबैलाई थाहा छ, एउटा कुरा शरीरको फोहोर पदार्थलाई बाहिर फाल्ने, र यो मात्र काम होइन, हाम्रो जुन पिसाब बन्छ शरीरमा बढी भएको पानी त्यसलाई पनि फाल्नु पर्यो, शरीरमा पानी कम भयो भने त्यसलाई जोगाउनु पर्यो, शरीरमा राख्नु पर्यो। यी बाहेक विभिन्न खनिज मात्राहरू हुन्छन्, minerals, sodium, potassium, calcium, phosphorus, यी सबैको ब्यालेन्स मिलाउने काम गर्छ। यसलाई चाहिँ हामी होमियोस्ट्यासिस भनेर भन्ने गर्छौँ। अनि अम्ल क्षार, एसिड बेस ब्यालेन्स, यसमा पनि त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ मृगौलाको। र तपाईँले भन्नुभयो हर्मोन, रगत बनाउने हर्मोन कहाँ हुन्छ भन्दाखेरि मृगौलाले उत्पादन गर्छ। मृगौला यदि दीर्घकालीन रूपमा खराब भयो भने यो हर्मोनको उत्पादन कम हुने हुन्छ र शरीरमा रगतको कमी हुने हुन्छ। यो सँगै भिटामिन डी जस्तो हर्मोन बनाउने काम पनि एउटा बनाउने काम त नभनौँ, तर भिटामिन डीलाई एक्टिभेट गर्नको लागि, सक्रिय बनाउनको लागि चाहिँ हाम्रो मृगौलाको रोल हुने हुन्छ। मृगौलाको अर्को एकदमै महत्त्वपूर्ण काम भनेको हाम्रो रक्तचाप नियन्त्रण पनि गर्नु हो। रक्तचाप नियन्त्रणमा मृगौलाको भूमिका एकदम नै महत्त्वपूर्ण हुन्छ। मृगौला रोगीहरूमा रक्तचाप सम्बन्धी समस्याहरू हुने हुन्छ।
सो यो एन्सरबाट हामीले प्रश्न के भयो भन्दाखेरि मृगौलाले धेरै काम गर्छ र त्यही भएर यो महत्त्वपूर्ण छ। यस्ता कामहरू यदि हाम्रो शरीरमा हुन छोड्यो, यदि मृगौलाले काम गर्न छोड्यो भने यससँग जोडिएको थुप्रै समस्याहरू मान्छेहरूमा हुन थाल्छ। तर यसैसँग जोडिएर मैले अर्को प्रश्न तपाईँलाई के सोध्न चाहेँ भन्दाखेरि धेरैले यो सोध्ने गर्नुहुन्छ कि मेरो मृगौला स्वस्थ छ वा छैन, मैले चाहिँ कसरी थाहा पाउने?
यो अति महत्त्वपूर्ण प्रश्न हो। मृगौला स्वस्थ छ छैन भनेर थाहा पाउनको लागि केही जाँचहरू गर्नुपर्ने हुन्छ कि ती जाँचहरू सामान्य रगतका जाँच, पिसाबको जाँच र अल्ट्रासाउन्ड, जुन हामी सामान्य बोलीमा भिडियो एक्सरे भनेर भन्छौँ, यी तिनवटा कुराले मृगौला कतिको स्वस्थ छ भनेर थाहा हुन्छ। सङ्केत र लक्षणको आधारमा मात्र, आफूलाई केही नभएको आधारमा मात्र मृगौला स्वस्थ छ भनेर भन्न सकिँदैन। मृगौला स्वस्थ छ कि छैन भन्नको लागि परीक्षण गरेर नै हेर्नुपर्ने हुन्छ।
मृगौलामा समस्या हुन थाल्ने बित्तिकै सबै कुरा लक्षणको रूपमा तुरुन्तै देखिँदैन।
हजुर,
यसको मतलब लक्षण आउनलाई केही मात्रामा क्षति भइसकेपछि मात्रै लक्षण देखा पर्छ, सो तैपनि अब यो तपाईँले के भन्नुभयो, विभिन्न परीक्षणबाट यी कुराहरू चाहिँ सुरुमै पत्ता लाग्छ।
लक्षण देखिने हुन्छ।
यसको लागि त क्लियर के भयो कि सुरुदेखि नै त्यो परीक्षणहरू गर्नुपर्ने हुन्छ।
जो मान्छेहरू हाई रिस्क, उच्च जोखिमका मान्छेहरू हुन्छन्, ती मान्छेहरूको सुरुदेखि नै परीक्षण गर्नुपर्ने हुन्छ र कुनै निश्चित उमेर पुगिसकेपछि सबैजनाले नियमित रूपमा परीक्षण गरेको त्यसलाई राम्रो मानिन्छ। लक्षणहरूको कुरा गर्ने हो भने मृगौलामा असर भइसकेपछि, त्यो मृगौलाको असर अलिकति बढी भइसकेपछि मानिसहरूको सुरुवातीमा चाहिँ आँखा सुन्निनु, खुट्टा सुन्निनु, सास फेर्न गाह्रो हुनु लगायत यस्ता लक्षणहरू देखिने हुन्छ।
सो उहाँको उत्तरबाट एउटा कुरा प्रश्न के भयो भन्दाखेरि मृगौला धेरै ड्यामेज भइसकेपछि मात्रै लक्षण देखा पर्छ। त्यही भएर विभिन्न विशेष चाहिँ जोखिम समस्या भएका मानिसहरू, जोखिम कारक भएका समस्याका मान्छेहरू, जस्तो सुगर प्रेसर भएका मान्छेहरू अथवा एउटा एज लिमिट पछिका मान्छेहरू, एउटा उमेर पुगिसकेपछिका मान्छेहरूले रेगुलर रूपमै पिसाब, रगत र भिडियो एक्सरे गरेर मेरो चाहिँ मृगौला ठिक छ वा छैन भन्ने कुरो छिटोभन्दा छिटो पत्ता लगाउन सक्छ। सो अब समाजमा यदि हामी हेऱ्यौँ भने यो मृगौला रोगको उपस्थिति कस्तो रूपमा भेटिनुहुन्छ?
हाम्रो समाजमा सबैजना मान्छेले थाहा भएको कुरा के हो, डायलाइसिस गरिरहेका मान्छेहरू धेरै छन्, मृगौला फेल भएका मान्छेहरू धेरै छन्। तर यो भनेको हाम्रो आइसबर्गको टिप भन्छौँ हामीले, एउटा निश्चित समूह जसमा चाहिँ मृगौलाले एकदमै काम गर्नै छोडेर ज्यान जोगाउन नसकिने अवस्था पुगेका मान्छेहरूको डायलाइसिस गरिन्छ। मृगौला रोग त्यो होइन, एन्ड स्टेज मात्र होइन, त्यसका विभिन्न प्रारम्भिक चरणहरू हुन्छन्। त्यसको कुरा गर्ने हो भने लगभग 6% मान्छेहरूलाई चाहिँ कुनै न कुनै हिसाबमा मृगौलाको रोग चाहिँ छ, मृगौलाका खराबीहरू चाहिँ छन् भन्ने यो चाहिँ विभिन्न स्टडीहरूले देखाएको कुरा हो।
सो हामीले के बुझ्यौँ भन्दाखेरि मृगौला रोगको उपस्थिति समाजमा उल्लेख्य नम्बरमा छ र यो जुन डायलाइसिस या मृगौला प्रत्यारोपण भनेको त त्यसको एकदम थोरै अनुपातले गर्ने र गराउनु पर्ने अवस्था मात्रै हो। त्यसका प्रारम्भिक चरणका मृगौला रोगीहरूको उपस्थिति समाजमा धेरै छन्। 6% भनेको हरेक 100 जनामा 6 जनाले यो समस्या छ। यो चाहिँ धेरै नै उच्च भयो। अब हामी चाहिँ यसैलाई जोड्दै केही अन्य विषयमा चाहिँ छलफल गर्नेछौँ आजको अतिथिसँग। अब हामी चाहिँ मृगौलालाई असर पार्ने विभिन्न जोखिम कारकहरू तथा त्यसका रोकथामका विषयमा कुरा गर्छौँ। यसैसँग जोडिएर मैले तपाईँलाई के सोध्न चाहेँ भने कसलाई मृगौला रोग हुने जोखिम बढी हुन्छ, अर्थात् कस्ता कस्ता जोखिम कारकले मृगौला रोग निम्त्याउँछ त?
जोखिमको कुरा गर्दाखेरि हामीले सामान्य मृगौला रोगलाई विभिन्न कारणहरूमा वर्गीकरण गर्नुपर्ने हुन्छ। कुनै मृगौला रोगले मृगौला पछि फेल भएर जान सक्ने हुन्छ भने कुनै मृगौला रोगले मृगौला अरू शरीरका अरू अङ्गहरूलाई असर गर्ने हुन्छ। हामी आज बढी फोकस केमा हौँ भने मृगौलाको रोगले गर्दाखेरि मृगौला फेल हुने अथवा मृगौलाको काम कम गर्नेमा चाहिँ हामी बढी फोकस भएको छौँ जस्तो लाग्छ। यसलाई पनि दुई वर्गमा विभाजन गर्न सकिन्छ। एउटा भनिन्छ एक्युट र अर्को भनेको क्रोनिकको। र सामान्य जनजीवनमा मृगौला दीर्घकालीन रूपमा फेल भएको भन्ने बुझ्ने हो भने यसका मुख्य जोखिम कारकहरू भनेको दुईटा कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। एउटा डायबिटिज मेलाइटस, मधुमेह, र अर्को हाइपरटेन्सन, उच्च रक्तचाप। यी दुई रोगहरूले मृगौलालाई दीर्घकालीन रूपमा असर गर्ने र हामीले भनेको जस्तो गरेर एन्ड स्टेज डायलिसिस गर्नेसम्म अवस्थामा पुर्याउन सक्छ। यी बाहेक पनि धेरै रोगहरू हुन्छन्, धेरै जन्मजात रोगहरू हुन्छन्, कनेक्टिभ टिस्यु डिजिज भन्ने रोग हुन्छन्, ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोग हुन्छ र मूत्र नली मूत्राशयका समस्याहरू, ती कारणले मूत्र नलीका ढुङ्गाको कारणले गर्दाखेरि ती कारणले पनि मृगौलालाई असर गर्न सक्ने हुन सक्छ।
केही जेनेटिक कारणहरू जस्तो पोलिसिस्टिक किडनी डिजिजहरू हुन्छ, त्यसले पनि समस्याहरू निम्त्याउने गरेको पाइन्छ।
हजुर, ती चाहिँ वंशानुगत polycystic kidney disease, Alport syndrome भन्ने कुनै वंशानुगत रोगहरूले पनि मृगौलालाई असर गर्ने हुन्छ।
हजुर। सो टोटलमा हामीले के बुझ्यौँ भन्दाखेरि धेरै समस्याहरू, धेरै जोखिम कारकहरूले किडनी अर्थात् मृगौलाको स्वास्थ्यलाई असर गर्छ। त्यसमा दुईटा एकदमै महत्त्वपूर्ण भनेको हाइपरटेन्सन र डायबिटिज, उच्च रक्तचाप र मधुमेह जस्ता रोगले चाहिँ किडनीलाई धेरै नै असर गर्छ। यसको मतलब यस्ता रोगीहरूले यो रोग देख्ने बित्तिकै किडनी स्वास्थ्यको परीक्षण सुरुदेखि नै लगातार गर्नुपर्ने हुन्छ। त्यसबाहेक पनि थुप्रै जोखिम कारकहरू डाक्टर साहबले चाहिँ केलाइदिनु भयो, त्यो कारकहरू भएका मान्छेहरू पनि र त्यसको बारेमा पनि मान्छे सचेत हुनु जरुरी छ। अब हामी यो त रोगहरू भए, जोखिम कारक भए, कस्ता कस्ता जीवनशैली र खानपानको माध्यमबाट मृगौला रोग लाग्ने सम्भावना बढ्छ र यसलाई हामी कसरी रोक्न सक्छौँ?
मान्छे स्वस्थ हुनको लागि एउटा मृगौला मात्र स्वस्थ भएर पुग्दैन। मृगौला स्वस्थ हुनको लागि मान्छेको अरू अङ्गहरू पनि स्वस्थ हुनु पर्यो। त्यही भएर जीवनशैली भनेको जस मृगौलाको लागि होइन, सामान्य सबै अङ्गहरूको लागि जे स्वस्थ जीवनशैली हुन्छ त्यही जीवनशैली नै मृगौलाको लागि पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। स्वस्थ जीवनशैली भन्नाले शारीरिक व्यायाम, धुम्रपान नगर्नु, मद्यपान नगर्नु र ब्यालेन्स डाइट। यो बाहेक मृगौला आफ्नैको लागि भनेर खानपानमा र जीवनशैलीमा अलि बढी हामीले सचेत हुनुपर्ने कुरा चाहिँ नुनको मात्राको सेवन, नुन कम मात्रामा सेवन गर्ने। अर्को पानीको सेवन, पानी शरीरलाई चाहिने जति, न बढी न कम, शरीरलाई पर्याप्त हुने गरेर सेवन गर्नु पर्यो।
सो यसैसँग जोडिएर धेरैको प्रश्न के हुन्छ भन्दाखेरि हामीले मृगौलालाई स्वस्थ राख्नलाई कति पानी खानुपर्छ, या त कति पानी खाँदा, धेरै पानी खाँदा मृगौलालाई क्षति पुर्याउँछ या पुर्याउँदैन, कमसे कम कति पानी खानुपर्छ, यी कुराहरूको बारेमा प्रश्ट्याइदिनु होला।
पानीको सेवन जनमानसहरूलाई एकदमै उत्सुक लाग्ने कुरा हो, कति पानी खानुपर्छ भनेर। पानी शरीरलाई पर्याप्त हुने गरी खाने हो। त्यसको मतलब यो पर्याप्तको डिफिनिसन हाम्रो मान्छे अनुसार, मान्छे कहाँ बसेको अनुसार, जस्तै तराईमा बसेको मान्छे, हाम्रो देशको कुरा गर्ने हो भने तराईको 40-42 डिग्री सेन्टिग्रेडमा बसेको मान्छेको पानीको निड र उच्च हिमाली भेगमा जाडोमा बसेका मान्छेहरूको पानीको निड चाहिँ फरक हुन सक्ने हुन्छ। सो गर्मीमा पसिना भएर बढी नै शरीरबाट पानी गएको बेलामा जति मात्रामा पानी बाहिर जान्छ त्यति मात्राकै पानी चाहिँ हामीले थप्नुपर्ने हुन्छ। त्यही भएर पानीको मात्रा यति हुनुपर्छ कि कम्तीमा पनि 24 घन्टामा 2 देखि 3 लिटर पिसाब हुनु पर्यो। सो त्यो 2 देखि 3 लिटर पिसाब हुनको लागि अत्याधिक गर्मीमा धेरै काम गर्ने मान्छे, भारी बोक्ने मान्छेलाई सायद 5 लिटरकै पानीको आवश्यकता पर्ला, तर यत्तिकै अफिसमा एसीमा बस्ने मान्छेको लागि 2 लिटर 3 लिटर पानीले ठिक होला।
सो यसैसँग जोडिएर मैले के सोध्न चाहेँ भने यदि पानी हामीले खाइरहेछौँ, कसैले अब मेजर गर्न सक्दैन कि मेरो पसिना यति निस्किरहेछ या के भइरहेछ, पिसाब पनि मेजर गर्दैन।
हजुर,
सो एउटा मानिसले म पर्याप्त मात्रामा पानी खाइरहेको छु भन्ने कुरो कुनै कसरी थाहा पाउनु?
त्यो पानी पर्याप्त मात्रामा आफूले खाएको छु कि छैन भनेर थाहा पाउनको लागि हामीले आफ्नो पिसाबको रङ हेर्न सक्छौँ। पिसाब पानी जस्तै सफा हुन्छ, सफा देखिनुपर्छ, बढी से बढी हल्का पहेँलो। यदि गाढा पहेँलो भयो र पिसाबको रङ परिवर्तन भयो भने हामीले पानी पर्याप्त रूपमा खाएको छैनौँ भनेर बुझ्न सक्छौँ। यो चाहिँ अलि इन्डाइरेक्ट मेथड भयो।
सो अब कसैले चाहिँ भन्छ कि म चाहिँ दिनको 5-7 लिटर 8 लिटरै पानी खान्छु डाक्टर साहब, यसले चाहिँ हाम्रो किडनीलाई केही असर गर्छ कि गर्दैन?
अवश्य पनि गर्छ। हामीले 5-7 लिटर पानी खायौँ भने यसले नकारात्मक पनि असर गर्न सक्छ। सबभन्दा नकारात्मक असर किडनीभन्दा पनि हाम्रो स्वास्थ्यमा सोडियम भन्ने जुन एउटा खनिज पदार्थ हुन्छ, त्यो सोडियमको मात्रा घटाइदिन्छ। सोडियमको मात्रा घटिसकेपछि यसले विभिन्न अरू नकारात्मक असरहरू विभिन्न अङ्गहरूमा पुर्याउने हुन्छ। त्यही भएर 8 लिटर मैले पानी खाएर म ठिक छु, म ठिक हुन्छु, म मृगौलालाई स्वस्थ राख्छु भन्नु चाहिँ गलत कुरा हो। यदि धेरै पानी खानुपर्ने भयो भने सादा पानी 2 देखि 3 लिटर खाए पुग्छ र त्योभन्दा बढी यदि केही जरुरत भयो भने यी खनिज पदार्थ मिसिएका पानीहरू, अरू झोलहरू खान सक्छौँ, दालका रसहरू खान सक्छौँ, जसले गर्दा शरीरमा नुनका पनि कमी नहोस् र त्यसले नकारात्मक अरू असर नगरोस् अरू अङ्गहरूलाई।
हामी यो उत्तरबाट, यो छलफलबाट क्लियर के भयो भन्दाखेरि हाम्रो शरीरले विभिन्न रूपमा इन्डिकेट गर्छ, हामीले सङ्केत दिन्छ कि हामी पर्याप्त मात्रामा पानी खाइरहेछौँ कि छैनौँ। एउटा त तिर्खाले पनि हामीले रेगुलेट गर्छ कि हामी पानी, हाम्रो शरीरलाई पानी चाहिएको हो कि होइन, हामी जबरजस्ती आवश्यकताभन्दा बढ्ता पानी खानु हुँदैन। अर्को डाक्टर साहबले भने जस्तै चाहिँ पिसाबको कलर हेरेर पनि हामी पर्याप्त मात्रामा पानी खाइरहेछौँ कि छैनौँ भन्ने कुरो थाहा पाउँछौँ। यसैसँग जोडिएको अर्को धेरै नै महत्त्वपूर्ण कुरा धेरैले सोध्ने गर्नुहुन्छ र धेरैको चासो पनि हुन्छ यो कुरा। हामी के देख्छौँ भन्दाखेरि मान्छेलाई केही भयो, कहीँ केही दुखियो भने तुरुन्तै पेन किलर खाइहाल्ने र पेन किलर चाहिँ दुखाइ कम गर्ने औषधि चाहिँ जहाँ पनि पाउँछ, ओभर the counter यो पाउने गरेको पाइन्छ र सजिलै यो चाहिँ किन्न पनि सकिन्छ र यो सस्तो पनि हुन्छ। सो दुखाइ खप्नुभन्दा मान्छेमा के पाइन्छ भन्दाखेरि जहिले पनि चाहिँ दुखाइ किन खप्ने, पेन किलर खाइहाल्ने। र यो पेन किलर प्रयोग गर्दा चाहिँ मृगौलालाई के हानि पुर्याउँछ यसको बारेमा प्रस्ट्याइदिनुहोस्।
पेन किलर अति महत्त्वपूर्ण विषय हो र एउटा मात्र उत्तर हामीले दिने हो भने बिना प्रिस्क्रिप्सन, बिना तपाईँको स्वास्थ्य परीक्षण तपाईँले कुनै पनि पेन किलर आफैले खानुहुन्न। ओभर the counter drugs फार्मेसीमा एकदमै सजिलोसँग पाइने हुन्छ यी पेन किलरहरू। यी पेन किलरहरूले कहिलेकाहीँ एक चक्की खायो भने पनि, मात्र एक चक्कीले पनि किडनीलाई दीर्घकालीन रूपमा फेल गर्न सक्छ। झन् नियमित रूपमा यदि पेन किलर खाने बानी भएको छ भने त्यही औषधिकै कारणले मात्र पनि अरू कुनै जोखिम नभएका मान्छेहरूको पनि किड्नी फेल हुने र एन्ड स्टेज पुगेर डायलिसिस गर्नुपर्ने, मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था आउन सक्छ। र यो बाहेक झन् कुनै कुनै निश्चित कुनै कुनै स्वास्थ्यका खराबीहरू, जस्तै तपाईँलाई डायरिया भएको छ, तपाईँको शरीरमा पानी पुगेको छैन, तपाईँले अरू कुनै औषधि पनि खाइराख्नु भएको छ जसले गर्दाखेरि किडनीलाई अलि बढी क्षति हुन सक्ने खालका कुनै यदि कन्डिसन छ भने त्यसमा तपाईँले एउटा पेन किलर थपिदिनु भयो भने त्यो किडनीले थाम्न सक्दैन, त्यो किडनी अन्तत गएर फेल हुन सक्छ। त्यही भएर सबैजना मान्छेले जान्नुपर्ने कुरा के हो, यो पेन किलर भन्ने चिज चाहिँ आफैले किनेर कहिले पनि खाने होइन र प्रिस्क्रिप्सनमा खाँदाखेरि पनि आफ्नो स्वास्थ्य परीक्षण गरिसकेपछि, आफू कतिको स्वस्थ छु थाहा भइसकेपछि कुनै चिकित्सकको सल्लाह बमोजिम मात्र पेन किलर खाने। दुखाइ कम गर्ने र किडनीलाई असर नहुने पेन किलर पनि हुन्छन्, जुन चाहिँ सामान्य जनमानसलाई थाहा हुँदैन, त्यो विशेषज्ञ चिकित्सकलाई थाहा हुन्छ र कहाँको दुखाइ हो, कुन अङ्गको दुखाइ हो, त्यो अनुसार पनि पेन किलर फरक फरक हुन सक्ने हुन्छ। त्यही भएर चिकित्सकको सल्लाह मात्र पेन किलर खाने, आफैले निम्स, ब्रुफिन, फ्लेक्सन, भोभेरान यस्ता औषधिहरू सेवन कहिले पनि गर्नुहुन्न।
सो यसमा चाहिँ अझै केही मान्छेको प्रश्न के हुन्छ त भन्दाखेरि, यदि मैले पहिले थाहा पाउन सक्छु कि यो मैले चाहिँ यदि पेन किलर खाएँ भने चाहिँ मेरो किडनीलाई असर गर्छ वा गर्दैन, त्यो कुरो कसैले आफै पहिले सुरुमा थाहा पाउन सक्छन्?
यो कुरा निश्चित हिसाबमा कसैले पनि थाहा पाउन सक्दैन। को मान्छेलाई कुन पेन किलरले कसरी खराब गर्छ भन्ने थाहा हुँदैन। हामीसँग धेरै उदाहरणहरू छन्। एकदमै सामान्य स्वस्थ मान्छेलाई पनि एउटा पेन किलरले गर्दाखेरि एक्युट रूपमा किडनीलाई असर गरेको पनि उदाहरणहरू छन्। कुनै कुनै मान्छेले नियमित रूपमा धेरै पटक पेन किलर खाएर पनि असर नगरेको उदाहरण पनि छन्। त्यो मान्छे अनुसार फरक हुने हो। तर हामीले सामान्य रूपमा बुझ्दाखेरि धेरै प्रोभाबिलिटी के छ, धेरै सम्भावना के छ भन्दाखेरि पेन किलर लिएका मान्छेहरूलाई किडनीका असर हुने सम्भावना पेन किलर नलिएका मान्छेहरूलाई भन्दा अवश्य पनि बढी छ। त्यही भएर म स्वस्थ छु, त्यही भएर मैले पेन किलर खान पाउँछु भन्दा पनि त्यो चाहिँ जरुरी प्रिस्क्रिप्सन अनुसार खानुपर्ने हुन्छ। र बढी जोखिम भएका मान्छेहरूलाई त अवश्य पनि किडनीका रोग लाग्ने जोखिम भएका मान्छेहरूलाई अवश्य पनि पेन किलर दियो भने त्यसले जोखिम झन् बढाउने हुन्छ।
अब यी सब जानकारी बावजुद पनि डाक्टरहरूको प्रेस्क्रिप्सन अनुसार नै विभिन्न बिरामीहरूलाई पेन किलर खाने बाध्यता छ विभिन्न कारणले। सो यदि प्रेस्क्रिप्सनै अनुसार कसैले औषधि खान सुरु गर्यो र त्यो पेन किलरले गर्दा उसको मृगौलालाई असर गरेको छ वा छैन, त्यो छिटोभन्दा छिटो त्यो बिरामीले कसरी थाहा पाउने र त्यो बिरामीले त्यस्तो थाहा पाइसकेपछि के गर्नुपर्छ त?
यसमा पेन किलर खाइसकेपछि कोही कोही बिरामीहरूको नियमित रूपमा पेन किलर खानुपर्ने हुनसक्छ। यस्ता बिरामीहरू प्रायः जसो हड्डी सम्बन्धी हाड जोर्नीका समस्या भएका, अलि बढी उमेर भएका मान्छेहरूलाई चाहिँ नियमित रूपमा पेन किलर दिने गरिन्छ। त्यस्ता बिरामीहरूको जोखिम मूल्याङ्कन गरेर अघि मैले भनेको जस्तो गरेर रगतका र पिसाबका सामान्य जाँचहरू गर्यो भने जोखिम बढेको छ कि छैन र मृगौलामा असर भएको छ कि छैन भनेर थाहा पाउन सकिन्छ। र चिकित्सकको सल्लाह लिनु भन्नुको कारण पनि त्यही हो। तपाईँको चिकित्सकलाई थाहा हुन्छ कि पेन किलर लिएपछि कुन बेला चाहिँ अब फेरि हामी टेस्ट गर्नुपर्छ, के के टेस्ट गर्नुपर्छ, कुन बेला तपाईँको कुन पेन किलर रोक्नुपर्छ, कति डोजमा दिनुपर्छ, कहिले बढाउनुपर्छ, घटाउनुपर्छ, यो चाहिँ विशेषज्ञ चिकित्सकलाई मात्र थाहा हुने हुन्छ। त्यही भएर आफैले किनेर खान्छु भन्ने कुरा चाहिँ दिमागबाट हटाउनु पर्ने हुन्छ।
सो यो एकदमै महत्त्वपूर्ण छलफलको सारांश यदि मैले भन्नु पर्यो भने सकभर चाहिँ पेन किलर यदि खानु परेन भने बेस्ट हो। पेन किलर जहिले पनि आफ्नो इच्छानुसार चाहिँ बाहिरबाट किनेर जे कारण होस् दुखाइ भयो कि खाइदिने चाहिँ गर्नु हुँदैन। जहिले पनि चिकित्सकको प्रेस्क्रिप्सन अनुसार सेफ खालको चाहिँ पेन किलर खानुपर्दछ। दोस्रो कुरा, पेन किलर खाँदाखेरि हाइड्रेसन भनेको हामी चाहिँ कति मात्रामा पानी सेवन गरिरहेछौँ त्यसको बारेमा पनि एकदमै विचार गर्नुपर्छ र सँगसँगै पहिलेदेखि कुनै किडनीका समस्या छन् कि छैनन् त्यसको बारेमा पनि एकदम विचार गर्नुपर्छ। जति सकिन्छ सर्ट ड्युरेसनको लागि पेन किलर खानुपर्छ र पेन किलर खाँदाखेरि उच्च जोखिम भएका मानिसहरू चाहिँ डाक्टरको सल्लाह अनुसार बिचमा चाहिँ केही परीक्षणहरू पनि गर्नुपर्ने हुन्छ। केही समस्या नभएका मान्छेहरू पनि कहिलेकाहीँ डाक्टर साहबले भने जस्तै एक डोज खाँदा पनि चाहिँ त्यसले मृगौलालाई असर गर्न सक्छ। यदि मान्छेमा के अरे औषधि त्यो पेन किलर खाँदाखेरि हात गोडा सुनिन थाल्यो या बिरामीमा चाहिँ अनुहारको वरिपरि आँखाको वरिपरि सुन्न थाल्यो भने अवश्य थाहा त्यही के पाउनु पर्यो भन्दाखेरि अब यसले चाहिँ असर गर्न थालेको छ। त्यस्तोमा तुरुन्तै चाहिँ पेन किलर बन्द गर्नुपर्छ जस्तो मलाई लाग्छ र सम्बन्धित चिकित्सकसँग तुरन्तै सम्पर्क गरेर चाहिँ किडनीमा असर परेको छ वा छैन, छ भने त्यो मृगौला रोग विशेषज्ञसँग छलफल गरेर फर्दर उपचार गर्नुपर्ने पनि हुन सक्छ। सो यो चाहिँ हामी यति कुरा प्रश्न भयौँ। अब अर्को प्रश्न चाहिँ यसैसँग हामीसँग जोडिएको प्रश्न के सोध्न चाहन्छौँ भने चाहिँ कस्तो खानालाई चाहिँ हामी किडनी फ्रेन्डली भन्नाले मृगौलालाई एकदमै राम्रो गर्ने खाना भनेको के हो, के बुझ्छौँ यस प्रश्नबाट?
सामान्य जनमानसले सबै रोग र सबै अङ्गको कामलाई खानासँग बढी जोड दिने हुन्छन् र त्यो सधैँ सही हुँदैन। हामीले स्वस्थ जीवनशैली र स्वस्थ खाना खायौँ भने त्यो नै किडनी फ्रेन्डली भनेर बुझ्छौँ। एक दुईवटा मात्र कुराहरू ध्यान दिनुपर्ने हुन्छ र यो कुराहरू मैले अघि पनि भने, नुनको मात्रा, पानीको मात्रा र जहाँसम्म कति नुन खाने भन्ने प्रश्न छ, यो नुन 5 ग्राम हाम्रो जुन सोडियम भन्छौँ, एउटा चिया चम्चा, एउटा ठुलो चिया चम्चाको नुन, त्योभन्दा बढी मान्छेले चाहिँ खानु हुँदैन भन्ने सामान्य हाम्रो विश्वास चाहिँ त्यो हो। त्यो किडनीको लागि मात्र होइन, त्यो मुटुको लागि पनि हो। भनेपछि हाम्रो शरीर स्वस्थ हुनको लागि कति नुन चाहिन्छ भन्ने कुराको उत्तर चाहिँ त्यो भयो। र नुन भएका खानेकुराहरू, नुनिलो बढी नुन स्वाद आउने खानेकुरा मैले खाइनँ, कम नुन खाएँ, त्यो मात्र पनि त्यसको समाधान होइन। हामीले कति परिकार खान्छौँ, नुन भएका कति परिकार खान्छौँ, कम नुन भएका 10वटा परिकार खानु र बढी नुन भएको 2वटा परिकार खाने, त्योसँग हामीले तुलना गर्ने हो भने 10वटा परिकारमा थोरै थोरै नुन गरेर जुन जोडिन्छ त्यो जोडेर पनि एक चम्चा बराबरको नुन हुनु भएन। अर्को किडनी फ्रेन्डली डाइट भनेर धेरै सप्लिमेन्ट्सहरू हामीले बजारमा देख्न पाउँछौँ, लेखेका हुन्छन् किडनीलाई बचाउने डाइटहरू, किडनीलाई बचाउने सप्लिमेन्ट भनेको, तर यी सबै मिथ्या कुराहरू मात्र हुन्। किन मिथ्या कुरा हुन् भन्दाखेरि यसको कुनै वैज्ञानिक आधार छैन। त्यही भएर यो नै डाइट खानुपर्छ, यसले गरेर किडनीलाई ठिक हुन्छ भन्ने कुरा छैन। र अर्को कुरा आउँछ हाई प्रोटिन डाइट, प्रोटिन धेरै बढी मात्रामा। र हामीले हाई प्रोटिन डाइट भन्नाले कस्तो बुझ्नुपर्छ भन्दाखेरि हामी नेपाली मानिसको जुन डाइट्री ह्याबिट छ त्यो ह्याबिटमा हाम्रो हाई प्रोटिन डाइट धेरै जसोको पुग्दैन। हामीले प्रोटिनवाला एकदमै प्रोटिन बढी भएको माछा मासुकै कुरा गर्ने हो भने 3 टुक्रा 4 टुक्राभन्दा बढी हामीले तरकारीमा खाने गर्दैनौँ। र हाई प्रोटिन डाइट त्यस्तो बेलामा हामीले सोच्नुपर्छ जब हामीले धेरै मात्रा, जस्तै मानौँ 200 ग्राम 400 ग्राम एकैचोटि खाने, त्यस्तालाई चाहिँ हामी हाई प्रोटिन भन्छौँ। वेस्टर्न कल्चरमा हामी खाना नखाइकन, उनीहरूले खाना नखाइकन चाहिँ सिँगै एउटा चिकन खान्छन्, यो चाहिँ हाम्रो डाइट हो भनेर, त्यस्तो कुरालाई चाहिँ हामी हाई प्रोटिन डाइट भन्छौँ। पोर्कका ठुल्ठुला 2-3 पिसहरू हुन्छन्, त्यस्तालाई हामी हाई प्रोटिन डाइट भन्छौँ। ती हाई प्रोटिन डाइटहरूबाट आउने जुन पदार्थहरू छन् त्यसले किडनीलाई अलिकति बढी भार पर्छ कि भन्ने हिसाबले तिनीहरूलाई चाहिँ किडनी फ्रेन्डली मान्ने गरिँदैन। तर प्रोटिनको मात्रामा हामी जुन नेपालीहरूले खाने प्रोटिन डाइट छ त्यो चाहिँ एकदमै किडनी फ्रेन्डली हुन्छ नै, त्यसले धेरै बिगार गर्दैन।
यो धेरै मान्छेमा चाहिँ आयुर्वेदिक र जडीबुटीसँग जोडिएको विभिन्न सप्लिमेन्टहरू चाहिँ खाने गरेको पाइन्छौँ हामी। त्यो शारीरिक शक्ति बढाउनलाई, मेमोरी बढाउनलाई र सम्पूर्ण स्वास्थ्यलाई चाहिँ के अरे स्वस्थकर राख्नलाई खाने गरेको हामी पाउँछौँ। यो सप्लिमेन्टहरूले चाहिँ मृगौलालाई कतिको चाहिँ असर गर्छ या यो कतिको सुरक्षित?
आयुर्वेदिक औषधि र जडीबुटीजन्य सप्लिमेन्ट यी कुराहरूको हामीसँग धेरै उत्तर छैन। एउटा यो हुन्छ या हुँदैन भन्ने उत्तर चाहिँ हामीसँग छैन। तर कुनै कुनै आयुर्वेदिक औषधि, कुनै कुनै जडीबुटी जसको वैज्ञानिक परीक्षण गरिएको छ, एक्जाम्पलको लागि चाइनिज हर्ब्स, ती परीक्षण गर्दाखेरि के देखियो भन्दाखेरि यस्ता जडीबुटीजन्य आयुर्वेदिक औषधिहरूले किडनीलाई असर गर्छ भनेर प्रमाणित भएको छ। किडनीको रोग नै लाग्ने जडीबुटीहरू हुन्छन्। हामी कहाँ प्रयोग हुने आयुर्वेदिक औषधि जडीबुटीजन्य पदार्थहरू प्राय लेभल हुँदैनन्, अफ लेभल हुन्छन्। कहाँबाट आउँछ, त्यसको डोज के हो, केही थाहा हुँदैन। त्यो थाहा नभएको अवस्थामा ती आयुर्वेदिक औषधि र जडीबुटीजन्य पदार्थहरूले किडनीलाई हानि गर्न सक्ने सम्भावना धेरै बढी हुन्छ। हामी कहाँ पर्याप्त उदाहरणहरू छन्। अरू धेरै रोगका कन्डिसनहरू, धेरै जस्ता मान्छेहरू कन्स्टिपेसन भयो भनेर खाने हुन्छन्।
त्यस्ता मान्छेहरूलाई किडनीका रोग लिएर आएका उदाहरणहरू हामीसँग धेरै छन्। त्यही भएर आयुर्वेदिक औषधि या जडीबुटी खानु अगाडि पनि विशेषज्ञ आयुर्वेदिक डाक्टरसँग सल्लाह गरेर उहाँहरूलाई त्यसमा के छ, त्यो भित्रको कम्पोजिसन के छ त्यो थाहा भयो भने त्यसले किडनीलाई के असर गर्छ भने पनि उहाँ त्यो आयुर्वेदिक डाक्टरहरूलाई सायद थाहा हुन सक्ला। तर सामान्य रूपमा बुझ्ने हो भने सबैलाई एउटै बास्केटमा राखेर हेर्ने हो भने आयुर्वेदिक औषधि र जडीबुटीले किडनीलाई असर गर्न सक्छ, किडनीलाई नकारात्मक असर गर्न सक्छ र यिनीहरूले गरेर किडनी फेल भएका हामीसँग उदाहरणहरू पनि छन्।
सो अब चाहिँ हामी यही मृगौला रोगसँग जोडिएर अन्य कुराहरूको बारेमा छलफल गर्छौँ। अब हामीले के देख्छौँ भन्दाखेरि हाम्रा शरीरका विभिन्न अङ्गहरू एकअर्कासँग जोडिएर काम गर्छन् र यसले चाहिँ एकअर्काको स्वास्थ्यलाई असर पारिरहेको हुन्छ। सो यसैसँग जोडिएर मैले तपाईँले के सोध्न चाहेँ भने मृगौलाले मस्तिष्क स्वास्थ्य र मानसिक स्वास्थ्यलाई कस्तो असर गर्छ त?
अवश्य पनि हाम्रा शरीरका सबै अङ्गहरूले इन्डिपेन्डेन्ट भएर आफ्नो आफ्नो काम गर्ने होइनन्। सबै अङ्गहरू एक अर्कामा निर्भर हुन्छन्। एउटामा असर भयो भने अर्को अङ्गमा पनि त्यसले प्रभाव गर्छ। मस्तिष्क यस्तो अङ्ग भयो जुनलाई सबै शरीरका अरू अङ्गहरूमा अरू अङ्गहरूका रोगहरूले गर्दाखेरि प्रभाव पार्ने हुन्छ। छन् मृगौलाको काम मैले जुन सुरुमा भने, शरीरमा बनेका विकारयुक्त पदार्थहरू फाल्नु, यो विकारयुक्त पदार्थहरू फाल्न सकिएन भने हाम्रो शरीरमा युरिया, क्रेटिनिन र अरू युरेमिक टक्सिन्स भन्छौँ, ती बिस्तारै त्यसका मात्राहरू बढ्दै जाने हुन्छ र ती मात्राहरूले हाम्रो मस्तिष्कमा असर गर्ने हुन्छ। र हामी के देख्छौँ भन्दाखेरि मृगौला रोगका अन्तिम चरणहरूमा जब एन्ड स्टेज पुग्छौँ, मृगौला फेल हुन्छ, ती बिरामीहरूमा मस्तिष्क सम्बन्धी समस्याहरू हुन्छन्। तिनीहरूमा बेहोसी हुनु, छारे रोग आउनु र बेहोसी हुनेर बढ्दै गएर कोमामा पुग्नु, ज्यान जानु, मृगौलाको कारणले गर्दाखेरि हुने मस्तिष्कका सामान्यदेखि अन्तिम स्टेजसम्मका पनि असर हुने हुन्छन्। जहाँसम्म मानसिक स्वास्थ्य छ, मृगौला रोग एउटा हामीले यदि दीर्घकालीन रूपमा सोच्ने हो भने यसले नकारात्मक मानसिक स्वास्थ्यमा मान्छेहरूलाई सामाजिक रूपमा होस्, सामाजिक कारणले गर्दाखेरि होस्, फाइनेन्सियल कारणले गर्दाखेरि होस्, अथवा लक्षणका कारणहरूले गर्दाखेरि आफू जहिले पनि म अस्वस्थ छु भन्ने कारणले होस्, अथवा यो मेरो रोग ठिक हुँदैन भन्ने जुन हुन्छ, त्यही धेरै कारणले गर्दाखेरि मृगौला रोगले गर्दाखेरि मानसिक स्वास्थ्यमा पनि नकारात्मक असर पुगेको देखिन्छ।
सो समग्रमा हामीले मृगौलाले चाहिँ मस्तिष्क स्वास्थ्य र मानसिक स्वास्थ्यलाई एकदमै नकारात्मक असर पार्छ र थुप्रै मस्तिष्क सम्बन्धी रोगहरू जहाँसम्म मलाई थाहा छ मस्तिष्क घातदेखि लिएर न्युरोप्याथीदेखि लिएर छारे रोगदेखि लिएर थुप्रै समस्याहरू मृगौला रोग भएका मानिसहरूमा बढी देखिन्छन्। त्यही भएर मृगौला रोगकोलाई चाहिँ हामी मृगौलालाई यदि हामी स्वस्थ बनाउन सक्यौँ भने त्यस्ता मस्तिष्क सम्बन्धी रोगको सम्भावनालाई पनि हामी कम गर्न सक्छौँ। र डाक्टर साहबले भने जस्तै मृगौला रोगमा चाहिँ विभिन्न साइकोलोजिकल कारणहरू हुन सक्छन् र त्यसले गर्दा मृगौला रोगका बिरामीहरूमा एन्जाइटी डिप्रेसनको उपस्थिति पनि उल्लेख नम्बरमा भएको पाइन्छ। अब यसैसँग जोडिएर मैले डाक्टर साहबलाई के सोध्न चाहेँ भने मृगौला रोगले चाहिँ हाम्रो या मृगौला रोगीको जीवनमा कस्तो असर पार्छ र त्यसको परिवारमा पारिवारिक जीवनमा कस्तो असर पारेको हुन्छ र यसले चाहिँ कस्तो आर्थिक अवस्थामा चाहिँ यसले कस्तो नकारात्मक असर पारेको पाइन्छ त?
दीर्घकालीन मृगौला रोगीहरूको परिवारको कुरा गर्ने हो भने जब एन्ड स्टेज पुग्ने हुन्छ, डायलाइसिस गर्नुपर्ने हुन्छ, हामीले रगतको डायलाइसिसको कुरा गर्ने हो भने परिवारको सदस्य एकजना जहिले पनि स्ट्यान्ड बाई जस्तो बस्नुपर्ने हुन्छ। बिरामीलाई अस्पताल ल्याउनु, हप्ताको 2 या 3 पटकसम्म 4 घन्टासम्म डायलाइसिस गराउनु, त्यसमा बिचमा आएका कम्प्लिकेसनहरूलाई उपचार गर्नु, औषधि लिन जानु, उपचारको लागि जुन गरिने टेस्टहरू छन् त्यसको लागि विभिन्न ठाउँमा जानु भनेपछि बिरामी आफू मात्र होइन, एकजना परिवारका एकजना सदस्य मृगौलाको बिरामी भयो भने अरू परिवारका सदस्यहरूले पनि आफ्नो काम छोडेर त्यो बिरामीको पछि लाग्नुपर्ने यस्ता चाहिँ सामाजिक कम्प्लिकेसनहरू चाहिँ छन्।
सो अब चाहिँ हामी एकदम संक्षेपमा केही विशेष कुराहरू चाहिँ छलफल गर्दैछौँ मृगौला रोग सम्बन्धी। मृगौला रोगलाई चाहिँ साइलेन्ट किलर पनि भनिन्छ।
त्यो चाहिँ भन्नुको पछाडि के रहस्य छ त, किन भनिन्छ?
हामीले सुरुवातमा कुरा गरेको, तपाईँले सोध्नुभयो मृगौला रोगका लक्षणहरू के हुन्छन् भनेर, र मैले त्यसमा चाहिँ आइसबर्गको टिपको कुरा गरेँ, होइन त? सो अन्तिम स्टेज पुगिसकेपछि मात्र मृगौला रोगीहरूमा लक्षणहरू देखा पर्न थाल्छन् र सुरुमै ड्यामेज हुँदाखेरि बिरामी एकदमै स्वस्थ हुन्छ, उसलाई केही थाहा नै नपाउने हुन्छ र जब लक्षण हुन्छ र जब उसलाई समस्या आउँछ त्यति बेलासम्म हामीले उपचार गर्ने बिन्दुभन्दा धेरै टाढा पुगेको हुन्छ। सो साइलेन्ट किलर भनेको लामो समय मृगौला रोग हुँदा पनि थाहा नहुने, जाँच नगरिकन थाहा नहुने, केही पनि आफ्नो उपस्थिति नदेखाउने, भित्रभित्र असर गरिरहने र जब थाहा हुन्छ, जब लक्षण हुन्छ, त्यसपछि चाहिँ मृगौला हामीले उपचार गर्ने बिन्दुभन्दा टाढा पुगेको हुन्छ। त्यही भएर पनि यसलाई साइलेन्ट किलर भन्ने गरिएको हो।
अब अहिलेको हाम्रो नेपाली परिवेशमा हेऱ्यौँ भने यो चाहिँ सरकार र गैर सरकारी संस्थाहरूले मृगौला रोग विरुद्धको प्रयासमा चाहिँ के के गरिरहेका छन् त?
मृगौला रोगलाई सरकारले एकदमै प्रायोरिटीमा राखेको देखिन्छ हाम्रो देशमा। अरू देशहरूसँग तुलना गर्ने हो भने डायलाइसिस निःशुल्क, यो निःशुल्क डायलाइसिस एकदमै ठुलो कुरा हो। यसको खर्च धेरै नै उठाएको छ सरकारले र एकदमै राम्रो पहल हो। ट्रान्सप्लान्टमा त्यति नै सहयोग गरेको छ। भनेपछि हाम्रो सरकारले डायलाइसिस ट्रान्सप्लान्टको लागि धेरै नै गरेको भनेर हामीले त्यसको सराहना गर्नुपर्छ। हामी कहाँनिर चुकिराखेको छौँ भन्दाखेरि मृगौला रोग लाग्नुभन्दा अगाडि गरिने स्क्रिनिङ टेस्टहरू, त्यसको पहिचानमा चाहिँ हामी पछि परेको छौँ। हामीले मृगौला रोग लाग्न नदिन नै, जस्तै बच्चाहरूमा भयो अथवा जोखिम बढी भएका मान्छेहरूमा स्क्रिनिङ टेस्ट फ्री गरिदिने हो, सामान्य ब्लड प्रेसर नापिदिने हो, सामान्य पिसाबको जाँच गर्ने हो र सामान्य ब्लड टेस्ट RFT भन्ने ब्लड टेस्ट यतिमा खर्च गर्ने हो भने सम्भवतः यी डायलाइसिस र ट्रान्सप्लान्ट गर्ने खर्चहरूले ती स्क्रिनिङ टेस्टहरूमा लगाइदियौँ भने इकोनोमिकल्ली पनि सरकारलाई अलिकति ठिक हुन्थ्यो कि लङ रनमा भन्ने कुरा हो। तर मृगौला रोगलाई प्रायोरिटीमै राखेर सरकारी गैर सरकारी सबै संस्थाहरूले मृगौला रोगलाई प्रायोरिटीमै राखेर काम गरेको देखिन्छ।
सो हामीले के बुझ्यौँ भन्दाखेरि ट्रिटमेन्टमा सरकारको साइडबाट टर्मिनल स्टेजमा धेरै नै महत्त्वपूर्ण भूमिका सरकारले धेरै नै कस्ट उठाइदिएको छ र धेरै नै हेल्प गर्छ। तर डाक्टर साहबले भने जस्तै अन्य रोग जस्तै मृगौला रोगमा पनि यसको प्रिभेन्सन, बचाव चाहिँ सबभन्दा महत्त्वपूर्ण हो र सुरुमै अर्ली डायग्नोसिस, सुरुमै अलिअलि समस्या हुने बित्तिकै थाहा भयो भने त्यसलाई चाहिँ इन्ड स्टेज रेनल डिजिज जसलाई भन्छौँ हामी, जतिखेर डायलाइसिस या त मृगौला प्रत्यारोपणकै अवस्था त्यसले निम्ति आउँछ, त्यस्तो अवस्थामा पुग्नुभन्दा त्योभन्दा अगाडि नै रोग लाग्न नदिन या रोग लागिसकेपछि प्रारम्भिक अवस्थामै थाहा पाउने व्यवस्था यदि विभिन्न तरिकाबाट, विभिन्न कोणबाट, विभिन्न प्रयासबाट चाहिँ यदि हामीले हासिल गर्न सक्यौँ भने त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ के अरे उपाय हुने थियो र यसले चाहिँ सरकारदेखि व्यक्तिको जुन आर्थिक भार छ त्यसले धेरै नै कम गर्न सक्थ्यो भन्ने कुरो चाहिँ यस छलफलबाट हामी प्रष्ट भयौँ। अब चाहिँ यदि हामी सामाजिक मृगौला रोग सम्बन्धी जनचेतनाको स्तर यदि हामी हेऱ्यौँ भने त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ र यो जनचेतनाको स्तरलाई बढाउनलाई चाहिँ कसको, समाजका कुन स्टेक होल्डरको कस्तो प्रयास हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सामाजिक चेतनाको कुरा गर्ने हो भने end stage renal disease, dialysis, transplant पुगेका मान्छेहरूको बारेमा सरकारले अथवा सामाजिक संस्थाहरूले अथवा यी सञ्चार माध्यमहरूले धेरै कुरा दिएका हुन्छन्, तर यिनीहरूले दिन नसक्ने भनेको प्रारम्भिक कुराहरू दिन सक्दैनन्। उनीहरूले अझ बढी जोड केमा दिनु पर्यो भन्दाखेरि स्क्रिनिङ टेस्टमा कस्ता बिरामीहरूलाई चाहिँ मृगौला रोग लाग्न सक्छ, कस्ता बिरामीहरूको सुरुमै मृगौला को परीक्षणहरू गर्नुपर्छ, यी कुराहरू जनचेतना अभिवृद्धि गर्नको लागि सञ्चार माध्यमहरू अथवा सामान्य सबै मान्छेहरू, सबै स्वास्थ्य सेवकहरूको पनि कुरा गर्ने हो भने जुन हेल्थ पोस्ट हुन्छन् त्यहाँदेखि नै हामीले पिसाबको सामान्य टेस्ट गर्नुपर्छ है। सुगर भइसकेपछि सुगर मात्र जाँच्ने होइन, पिसाब जाँच्नुपर्छ, किडनी जाँच्नुपर्छ भन्ने जनचेतना सबै मान्छेहरूलाई फैलाउन सक्यौँ भने यसले एन्ड स्टेज रेनल डिजिजलाई हुनबाट चाहिँ जोगाउन सक्ने हुन्छ।
सो हामीले के बुझ्यौँ भन्दाखेरि समाजमा अझै पनि मृगौला रोग सम्बन्धी जति मान्छे सचेत हुनुपर्ने, जति जनचेतना हुनुपर्ने त्यसको कमी देखिन्छ र विभिन्न स्वास्थ्य पेसामा लागेका मान्छेहरूमै यसको ज्ञानको अभाव देखिन्छ। त्यही भएर सरकारले र विभिन्न मृगौला रोगसँग जोडिएका एक्सपर्टहरूको चाहिँ सामूहिक प्रयास के हुनुपर्छ भन्ने हामी चाहिँ स्वास्थ्यकर्मीहरूमै पहिला चाहिँ मृगौला रोग सम्बन्धी र मृगौला रोगको बचाव सम्बन्धी स्टेप्सहरूको बारेमा उहाँहरूलाई चाहिँ अवगत गराउनुपर्छ र विभिन्न माध्यमबाट, सामाजिक सञ्जालबाट यसको चाहिँ अवेरनेस गर्नलाई, जनचेतना क्रिएट गर्नलाई विभिन्न कार्यक्रमहरू लगातार रूपमा चाहिँ भइराख्नुपर्छ, जसले गर्दा हामी यसको बचावको बारेमा उल्लेख्य चाहिँ उपलब्धिहरू हासिल गर्न सक्छौँ र धेरै मानिसलाई चाहिँ मृगौला रोग लाग्नबाट बचाउन सक्छौँ वा त मृगौला रोग चाहिँ इन्ड स्टेजमा जानुभन्दा अगाडि नै चिनेर त्यो स्टेजसम्म पुग्नबाट चाहिँ उहाँहरूलाई बचाउन सक्छौँ। सो अब हामी चाहिँ आजको छलफलको अन्तमा आइरहेछौँ र संक्षेपमा मैले चाहिँ यदि मृगौला रोग विशेषज्ञको रूपमा डाक्टर मिधनलाई यदि मैले संक्षेपमा के सोध्न चाहन्छु भने, कसैलाई यदि तपाईँले 5वटा प्रमुख चाहिँ स्टेप्सहरू, खुर्किलाहरू या उपायहरू भन्न चाहनुहुन्छ, जुन उपायहरू गरेर मान्छे चाहिँ मृगौलाको चाहिँ स्वास्थ्य चाहिँ एचिभ गर्न सक्छ, मृगौलाको रूपमा चाहिँ स्वस्थ हुन सक्छ भने ती 5वटा प्रमुख उपायहरू के के हुन सक्छन्?
पहिलो कुरा स्वस्थ जीवनशैली र खानपिन, अघि कुरा गरेको अनुसार पानी र नुनको मात्रा मिलाउने। दोस्रो कुरा उच्च जोखिम भएका मान्छेहरूले अनिवार्य रूपमा मृगौलाको परीक्षण गर्ने। तेस्रो कुरा जोखिम भए पनि नभए पनि आफ्नो सामान्य स्वास्थ्य परीक्षणमा मृगौलाको परीक्षणलाई पनि जोड गर्ने। पेन किलर नखाने, जडीबुटी नखाने।
सो समग्रमा आज हामी के बुझ्यौँ भन्दाखेरि आजको यो श्रृङ्खलामा ब्रेन बडी एन्ड माइन्डको यो पोडकास्टको श्रृङ्खलामा किडनी हेल्थ फर अल कार्यक्रममा हामीसँग समय बिताउनु भएको आजको विशेष अतिथि डाक्टर मिधन श्रेष्ठलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ र आशा छ कि यो हाम्रो चर्चाले तपाईँको मृगौला स्वास्थ्यबारे जिज्ञासा र जानकारी चाहिँ यसले बढाउनलाई धेरै मद्दत गरे होला र मृगौला रोगलाई बुझ्नु र जोगिनु दुवै सम्भव छ, यो आजको कार्यक्रमबाट हामी थाहा पायौँ र यसको लागि हामी सबै चाहिँ सचेत हुनुपर्छ र विभिन्न कोणबाट सामाजिक जनचेतना चाहिँ बढाउनु पर्दछ, आफ्नो स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राख्नु पर्दछ र यसको लागि नियमित जाँच गराउनु पर्दछ, जीवनशैलीमा सकारात्मक परिवर्तनहरू ल्याउनु पर्दछ। यदि तपाईँलाई कुनै प्रश्न छ भने यो पोडकास्ट हेरेर विशेष रूपमा यसको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला र यसपछिका पोडकास्टमा फेरि हामी मृगौला सम्बन्धी पोडकास्टहरू, अन्य पोडकास्टहरू लिएर आउनेछौँ। त्यतिखेर त्यो क्वेसनहरू, प्रश्नहरूको चाहिँ हामी सक्दो उत्तर दिने प्रयास गर्नेछौँ। हामी फेरि भेट्नेछौँ अर्को महत्त्वपूर्ण स्वास्थ्य विषयका साथ। तबसम्म स्वस्थ रहनुहोस्, जागरुक रहनुहोस् र अरूलाई पनि जागरुक गराउनुहोस्। म डाक्टर रागेश कर्ण, आजको प्रस्तोता, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद।